दाऊदको जीवनीबाट हामीले के सिक्न सक्छौँ? कहिलेकाहीँ परमेश्वरले मानिसलाई उसको बाहिरी रूप हेरेर होइन, तर उसको हृदय हेरेर छान्नुहुन्छ। मानिसले दाऊदलाई हेर्दा एउटा सामान्य गोठालो देखे, तर परमेश्वरले त्यही गोठालोभित्र एउटा राजाको हृदय देख्नुभयो। मानिसले उसको वर्तमान देखे, तर परमेश्वरले उसको भविष्य देख्नुभयो। यही कारणले दाऊदको जीवन केवल एउटा राजाको जीवनी मात्र होइन, तर यो त विश्वासको कथा हो, यो संघर्षको कथा हो र असफलतामाथि सफलताको कथा हो। यो पश्चातापको कथा हो र सबैभन्दा महत्त्वपूर्ण कुरा यो परमेश्वरको अनुग्रहको कथा हो। बाइबलमा परमेश्वरले दाऊदलाई आफ्नै हृदयको मानिस भन्नुभएको छ। प्रेरितहरूको पुस्तकमा पनि यही कुरा दोहोऱ्याइएको छ। तर यहाँ एउटा गहिरो प्रश्न उठ्छ, यदि दाऊद यति असल मानिस थिए भने उनले बेतसेबासँग पाप किन गरे? उरियाहलाई किन मर्न लगाए? किन उनको परिवारमा यति धेरै दुःख आयो? यसको उत्तर दाऊदको पूर्णतामा होइन प्रिय, तर उनको परमेश्वरतर्फ फर्कने हृदयमा छ। आज हामी दाऊदको जीवनीबाट 5वटा गहिरा पाठहरू सिक्न गइरहेका छौँ। पहिलो पाठ, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ नै परमेश्वरले तपाईँलाई तयार गरिरहनु भएको हुन सक्छ। दाऊदको जीवन राजदरबारबाट सुरु भएको थिएन। उनी बेथलेहेमका यिशैका कान्छा छोरा थिए। जब शमूएल अगमवक्ता यिशैका छोराहरूलाई हेर्न आए, दाऊद घरमा समेत थिएनन्। मानिसहरूको नजरमा त्यो सामान्य काम थियो, तर परमेश्वरको योजनामा त्यो प्रशिक्षणको मैदान थियो। जब अरू दाजुभाइहरू युद्ध मैदानमा थिए, दाऊद भेडाको हेरचाह गरिरहेका थिए। जब अरूहरू मानिसहरूको नजरमा ठुलो बन्न खोजिरहेका थिए, तर दाऊद आफ्नो जिम्मेवारीमा विश्वासयोग्य थिए। अन्तत शमूएलले दाऊदलाई बोलाउन लगाए र परमेश्वरले भन्नुभयो, उठ, यसलाई अभिषेक गर, यही नै हो। कस्तो अद्भुत कुरा! दाऊदलाई राजा बनाउने घोषणा सिंहासनमा भएको थिएन, भेडाको बथान बीच भयो। यसबाट एउटा कुरा हामी सिक्न सक्दछौँ, सानो ठाउँलाई कहिल्यै तुच्छ हामीले ठान्नु हुँदैन। तपाईँ अहिले जहाँ हुनुहुन्छ सायद त्यो तपाईँको अन्तिम गन्तव्य होइन प्रिय। तपाईँको सानो सेवा, सानो जिम्मेवारी, एकान्तमा गरिएको प्रार्थना, कसैले नदेखेको विश्वासयोग्यता, परमेश्वरको हातमा यही कुराहरू भविष्यको ठूलो कामका लागि प्रशिक्षण बन्न सक्दछन्। दाऊद पहिले भेडाका रक्षक थिए, पछि मानिसहरूका राजा बने। किनकि जसले एकान्तमा जिम्मेवारी सिक्दछ उसले भिडको बीचमा पनि नेतृत्व गर्न सक्दछ। दोस्रो पाठ, विश्वासले समस्याको आकार होइन तर परमेश्वरको महानतालाई हेर्दछ। दाऊद र गोलियातको घटना बाइबलको सबैभन्दा प्रसिद्ध घटनामध्ये एक हो, तर हामी प्राय त्यस घटनाको गहिराईलाई बिर्सन्छौँ प्रिय। गोलियात केवल एक मानिस मात्र थिएनन्, उनी इजरायली सेनाका लागि डरको प्रतीक बनेका थिए। 40 दिनसम्म उनी बिहान र बेलुका अगाडि आएर चुनौती दिइरहेका थिए। सिपाहीहरूले गोलियातलाई हेरे, उनीहरू डराए। दाऊदले गोलियातलाई देखे, तर दाऊदले गोलियात भन्दा ठुलो परमेश्वरलाई देखे। यही नै विश्वास र डर बीचको अन्तर हो प्रिय। डरले भन्दछ समस्या कति ठुलो छ, तर विश्वासले भन्दछ मेरो परमेश्वर कति महान हुनुहुन्छ। आज हाम्रो जीवनमा पनि धेरै गोलियात आउन सक्दछन्। आर्थिक समस्याहरू, परिवारको समस्याहरू, असफलताका समस्याहरू, अपमानका कुराहरू, भविष्यका डरका कुराहरू, मानिसहरूको विरोधहरू आउन सक्दछन्। तर याद गर्नुहोस् प्रिय, तपाईँको समस्या ठुलो हुँदैमा तपाईँको परमेश्वर सानो हुनुहुन्न। दाऊदले आफ्नो सामर्थ्यमा भरोसा गरेनन्, तर उनले त परमेश्वरमाथि भरोसा गरे। त्यसैले कहिलेकाहीँ परमेश्वरले समस्या हटाउनु अघि हाम्रो हृदयबाट डरलाई हटाउनुहुन्छ। तेस्रो पाठ, परमेश्वरको प्रतिज्ञा पाएको मानिसले पनि लामो प्रतीक्षा गर्नुपर्दछ। यो दाऊदको जीवनको सबैभन्दा गहिरो पक्ष मध्ये एक हो। दाऊद अभिषेक भए, तर तुरुन्तै राजा भएनन्। अभिषेक र सिंहासन बीच लामो प्रतीक्षाको समय थियो। परमेश्वरले उनलाई राजा बन्ने प्रतिज्ञा दिनुभयो, तर त्यसपछि दाऊदले मरुभूमि देखे। सिंहासनभन्दा पहिले गुफा आयो, सम्मानभन्दा पहिले अपमान आयो, सार्वजनिक विजय भन्दा पहिले निजी संघर्ष आयो। साउलले दाऊदलाई मार्न खोजे, दाऊदलाई ठाउँ ठाउँमा हिँड्दै लुक्नु पर्यो। बाइबलले उनी मरुभूमिका किल्लाहरूमा बसिरहेको र साउलले दिनदिनै खोजिरहेको वर्णन गर्दछ। यहाँबाट हामीले एउटा ठुलो पाठ सिक्न सक्दछौँ। परमेश्वरले प्रतिज्ञा गर्नुभयो भन्दैमा बाटो छोटो हुन्छ भन्ने होइन प्रिय।
कहिलेकाहीँ परमेश्वरले तपाईँलाई प्रतिज्ञा पूरा गर्नुभन्दा पहिले त्यो प्रतिज्ञा सम्हाल्न सक्ने मानिस बनाउनुहुन्छ। यदि तपाईँ अहिले प्रतीक्षामा हुनुहुन्छ भने निराश नहुनुहोस् प्रिय। ढिलो हुनु भनेको परमेश्वरले बिर्सनुभयो भन्ने होइन, सायद उहाँ तपाईँलाई तयार गर्दै हुनुहुन्छ। चौथो पाठ, साँचो महानता भनेको बदला लिन सक्ने शक्ति भएर पनि बदला नलिनु हो। दाऊदले साउललाई मार्ने अवसर पाए। एक पटक साउल आफै त्यही गुफामा आए जहाँ दाऊद र उनका मानिसहरू लुकेका थिए। दाऊदका मानिसहरूले समेत भने, परमेश्वरले तपाईँको शत्रुलाई तपाईँको हातमा दिनुभएको दिन यही हो। दाऊदले साउलको वस्त्रको एउटा टुक्रा मात्र काटे। उनको हृदयले उनलाई दोषी ठहर गर्यो र उनले भने, परमेश्वरका अभिषिक्तमाथि हात उठाउनु हुँदैन। सोच्नुहोस् त प्रिय, दाऊदसँग अवसर थियो, शत्रु कमजोर अवस्थामा थियो, उनका मानिसहरू साथमा थिए, तर उनले बदला रोजेनन्। किन? किनकि दाऊदले आफ्नो भविष्य आफ्नै हातले बनाउने प्रयास गरेनन्। उनले परमेश्वरको समय पर्खे। आज हामी मध्ये धेरैले एउटा कुरा सिक्नु पर्दछ प्रिय, सबै चोटको उत्तर बदला होइन, सबै अपमानको उत्तर प्रत्याक्रमण होइन। कहिलेकाहीँ तपाईँको मौनता नै तपाईँको चरित्रको प्रमाण हुन्छ। कहिलेकाहीँ शत्रुलाई हराउनु भनेको उसलाई नष्ट गर्नु होइन, आफ्नो हृदयलाई उसको जस्तै बन्न नदिनु हो। पाँचौं पाठ, परमेश्वरको मानिस पनि पतन हुन सक्छ, तर पश्चातापको ढोका कहिल्यै बन्द हुँदैन। अब दाऊदको जीवनको सबैभन्दा पीडादायी अध्यायतर्फ जाउँ। राजा दाऊद, शक्तिशाली दाऊद, विजयी दाऊद, तर एक दिन उनी आफ्नो कमजोरीमा परे। उनले बेतसेबालाई देखे, पापमा फसे। त्यसपछि उनको पाप लुकाउन उरियाहलाई युद्धमा अगाडि पठाएर मारिने उपस्थिति बनाए। बाइबलले स्पष्ट भन्दछ, दाऊदले गरेको कुरा परमेश्वरलाई अप्रिय भयो। यहाँबाट एउटा अत्यन्त गम्भीर शिक्षा हामीले सिक्न सक्दछौँ। आध्यात्मिक इतिहास भएको मानिस पनि प्रलोभनबाट सुरक्षित हुँदैन। हिजोको विजयले आजको प्रलोभनबाट स्वत बचाउँदैन। हिजोको प्रार्थनाले आजको लापरवाहीलाई कहिल्यै पनि क्षमा गर्दैन। हिजोको अभिषेकले आजको गलत निर्णयलाई सही बनाउँदैन। त्यसैले आफूलाई कहिले त्यस्तो नसोच्नुहोस् प्रिय, म धेरै वर्षदेखि विश्वासी छु, मलाई केही हुँदैन। दाऊदको पतनले हामीलाई सावधान गराउँदछ, तर कथा त्यहाँ मात्र समाप्त हुँदैन। परमेश्वरले नातान अगमवक्तालाई दाऊद कहाँ पठाउनुभयो। नातानले दाऊदको पाप देखाइदिए र दाऊदले बहाना बनाएनन्। उनले भने, मैले परमप्रभुको विरुद्धमा पाप गरेको छु। यही दाऊदको हृदय फेरि देखिन्छ। गल्ती नगर्नु महानता होइन। गल्ती भएपछि सत्य स्वीकार्नु, पश्चाताप गर्नु र परमेश्वरतर्फ फर्कनु यही नै साँचो आत्मिक परिपक्वता हो। भजन संग्रह 51 दाऊदको पश्चातापको गहिरो अभिव्यक्ति हो। त्यहाँ उनले आफ्नो पाप स्वीकार गर्दै परमेश्वरसँग शुद्ध हृदय र स्थिर आत्माका लागि बिन्ती गरेका छन्। ध्यान दिनुहोस् प्रिय, दाऊदले आफ्नो प्रतिष्ठा बचाउन खोजेनन्। उनले आफ्नो पाप ढाकछोप गर्न खोजेनन्। उनले परमेश्वरसँग आफ्नो हृदय फेरि शुद्ध पारिदिन आग्रह गरे। छैटौं पाठ, टुटेको हृदयले पनि फेरि आराधना गर्न सक्छ। दाऊदको जीवनमा एउटा अत्यन्तै मार्मिक दृश्य छ। उनको बच्चा बिरामी भयो। दाऊदले उपवास बसे, रात दिन भूमिमा सुते, परमेश्वरसँग बिन्ती गरे, तर अन्तत बच्चाको मृत्यु भयो। त्यसपछि दाऊद उठे, नुहाए, लुगा बदले, परमेश्वरको भवनमा गए र फेरि आराधना गरे। यो दृश्यलाई एकपटक हृदयमा राखेर सोच्नुहोस् त प्रिय, उनको प्रार्थनाको उत्तर उनले चाहे जस्तो आएन, तर उत्तर नआए पनि उनको परमेश्वरप्रतिको सम्बन्ध समाप्त भएन। यही नै विश्वास हो। विश्वास भनेको परमेश्वरले मेरो इच्छा पूरा गर्नुभयो भने मात्र म उहाँलाई आराधना गर्छु भन्ने होइन। विश्वास भनेको त परमेश्वर, मैले बुझ्न नसके पनि म तपाईँलाई छोड्दिन, मेरो भनेको जस्तो नहुँदा पनि म तपाईँदेखि टाढा जाँदिन, तपाईँलाई छोड्दैन, तपाईँको सङ्गतिमा म नियमित रूपमा जानेछु। कहिलेकाहीँ हामी परमेश्वरसँग उत्तर खोजिरहेका हुन्छौँ, तर परमेश्वरले हामीलाई उत्तरभन्दा गहिरो कुरा आफूलाई नै दिन खोजिरहनु भएको हुन्छ। अब दाऊदको जीवनलाई एकपटक पछाडि फर्केर हेरौँ। एक गोठालो, त्यसपछि अभिषिक्त, त्यसपछि गोलियतसँगको युद्ध, त्यसपछि भागेर हिँडेको मानिस, त्यसपछि राजा, त्यसपछि पापमा पतन, त्यसपछि आँसु र पश्चात्ताप र अन्तत परमेश्वरतर्फ फर्किएको हृदय। त्यसैले दाऊदको महानता उनले कहिल्यै गल्ती गरेनन् भन्ने कुरामा थिएन। उनको महानता यो थियो, उनी परमेश्वरबाट टाढा गए पनि परमेश्वरलाई कहिल्यै छोडेर बस्न सकेनन्। उनको जीवनले हामीलाई एउटा अत्यन्तै गहिरो सत्य सिकाउँदछ प्रिय। मानिसले तपाईँको बाहिरी रूप हेर्न सक्दछ, मानिसले तपाईँको विगतलाई हेर्न सक्दछ, मानिसले तपाईँको कमजोरी देख्न सक्दछ, तर परमेश्वर हृदय हेर्नुहुन्छ। त्यसैले आज तपाईँ आफूलाई सानो ठानिरहनु भएको छ भने दाऊदलाई सम्झनुहोस्। तपाईँ एकान्तमा हुनुहुन्छ भने दाऊदलाई सम्झनुहोस्। तपाईँ प्रतीक्षामा हुनुहुन्छ भने दाऊदलाई सम्झिनुहोस्। तपाईँ ठूलो समस्याको सामना गर्दै हुनुहुन्छ भने दाऊद र गोलियतको लडाईँलाई सम्झनुहोस्। तपाईँले गल्ती गर्नुभएको छ र आफूलाई परमेश्वरबाट टाढा भएको महसुस गर्दै हुनुहुन्छ भने दाऊदको पश्चातापलाई सम्झनुहोस्। र तपाईँको प्रार्थनाको उत्तर तपाईँले चाहे अनुसार आएको छैन भने दाऊदले दुःखपछि पनि आराधना गरेको त्यो क्षणलाई सम्झनुहोस्, किनकि तपाईँको कथा पनि तपाईँको आजको अवस्थामै समाप्त भएको छैन। सायद अहिले तपाईँको जीवनमा गुफाको समय चलिरहेको छ, तर गुफा अन्तिम स्थान होइन प्रिय। सायद अहिले तपाईँको हातमा सिंहासन छैन, तर परमेश्वरले तपाईँलाई तयार गरिरहनु भएको हुन सक्छ। सायद तपाईँको जीवनमा गोलियत उभिएको हुन सक्छ, तर गोलियत भन्दा पनि ठुलो परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। र यदि तपाईँ पतन हुनुभएको छ भने परमेश्वरतर्फ फर्कनुहोस्, पश्चात्ताप गर्नुहोस्, हृदय खोल्नुहोस्, किनकि परमेश्वरको अनुग्रह अझै सकिएको छैन। दाऊदको जीवनले हामीलाई यही प्रश्न सोध्दछ, तपाईँ मानिसको नजरमा कस्तो देखिनुहुन्छ होइन, तर परमेश्वरको सामु तपाईँको हृदय कस्तो छ, त्यो नै मुख्य कुरा हो। किनकि अन्तत परमेश्वरले सिंहासन भन्दा पहिले हृदय खोज्नुहुन्छ, प्रतिभा भन्दा पहिले चरित्र खोज्नुहुन्छ, प्रसिद्धि भन्दा पहिले विश्वास योग्यता खोज्नुहुन्छ र पूर्णता मात्र होइन, पश्चात्ताप गर्न सक्ने हृदय खोज्नुहुन्छ। त्यसैले आज एउटा प्रार्थना गरौँ। हे परमेश्वर, मलाई मानिसहरूले देख्ने मानिस होइन, तपाईँले चाहनु भएको मानिस बनाउनुहोस्। मेरो हातमा शक्ति दिनुभन्दा पहिले मेरो हृदयमा नम्रता दिनुहोस्। मलाई विजय दिनुभन्दा पहिले विजय सम्हाल्न सक्ने चरित्र दिनुहोस्। र जब म पतन हुन्छु, मलाई तपाईँबाट भाग्ने होइन, तपाईँ कहाँ फर्कने हृदय दिनुहोस्। दाऊद जस्तै मेरो हृदय पनि तपाईँको हृदयसँग मिलोस्। आमेन। यदि यो सन्देशले तपाईँको हृदय छोएको छ भने आज आफ्नो जीवनलाई फेरि एकपटक जाँच्नुहोस् प्रिय। परमेश्वरले तपाईँको परिस्थिति मात्र बदल्न खोजिरहनु भएको छैन, उहाँ तपाईँको हृदय पनि बदल्न चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई धेरै भन्दा धेरै आशिष दिनुभएको होस्। जय मसीह।